काट्दैमा अरूलाई बिगार्न खोज्दैमा उसको जीवन गइसकेको हुन्छ, त्यो जीवन पनि केही पनि गर्न सक्दैन। त्यो भनेको कस्तो हो भने आशिष नपाउने मानिस हो। तर हामी नयाँ सालमा चाहिँ त्यो होइन, नयाँ सालमा चाहिँ हामी आशिष ल्याउनुपर्छ। एकजना भाइ पनि थियो पहिला हाम्रो मण्डलीमा, अहिले उता गएर खालि अरू कुरा गर्ने, त्यहाँ गयो 400 जना मान्छे जम्मा भएर छ, त्यहाँ गयो 500 जना मान्छे, त्यहाँ यस्तो त्यहाँ उस्तो सबै त्यही भनिरहेछ। अनि मैले लाग्यो, मैले उसलाई पछि एकचोटि भनिदिएँ, तिमी त बच्चा रहेछ, के भनेको तिमी यसरी? एउटा विषय त हुनुपर्छ नि त्यो भन्नको निम्ति, होइन? कुन विषयमा कसरी भन्दैछ के भन्दैछ भन्ने कुरा मिल्नु पऱ्यो नि। जहाँ अहिले मान्छे यति धेरै, त्यहाँ थोरै, त्यहाँ यो त्यहाँ त्यो, त्यो अलिकति मान्छे अलिकति यो तार गएको जस्तो रहेछ कि त्यस्तो मलाई त्यो के गर्छ भन्दाखेरि मैले भनेको चाहिँ त्यो अल्छीहरूले कुरा गर्ने कुरा हो। त्यो चाहिँ अरूसँग तुलना गर्ने कुराहरू पनि हाम्रो निम्ति एउटा आशिषको कुरा हुँदैन। तपाईँ जुन स्पिडमा जानुहुन्छ, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो हाम्रो नै हाम्रो आफ्नै स्टाइल हुन्छ, अरू स्टाइल हेरेर हामी हुँदैन। त्यस कारणदाखेरि उसको जीवनमा हामीले सफलता देख्न सकिँदैन, उसको जीवनमा कुनै आशिष देख्न सकिँदैन, उसको जीवनमा कुनै राम्रो कुरा हामी देख्न सकिँदैन, किन उसको जिन्दगी त्यहीँ गइरहेछ क्या। त्यस कारण हामी त्यो हुनु हुँदैन। हामी परमेश्वरको स्वतन्त्र पाले सेवा गर्छौँ अनि हामी परमेश्वरको काम गर्छौँ र बितेको कुरालाई हामीले भुलेर अझै सच्याएर एकले अर्कालाई अझै उत्साह दिएर हौसला दिएर हामी अगाडि बढ्नुपर्छ। आमेन।
आमेन।
अनि अर्को कुरा चाहिँ भन्नुहोस् त सबैले, आशा र विश्वासमा हिँड्नुपर्छ।
आशा र विश्वासमा
हाम्रो यो वर्ष भनेको चाहिँ तपाईँ र म चाहिँ कसरी हिँड्नुपर्छ भने आशा र विश्वासमा हिँड्नुपर्छ। परमेश्वरमा आशा, परमेश्वरमा विश्वासमा हामी हिँड्नुपर्छ। मानिससँग आशा गर्नु हुँदैन, मानिससँग विश्वास गर्नु पनि हुँदैन। तपाईँ र म मान्छेसँग विश्वास गर्यो, मान्छेसँग आशा गर्यो भने हाम्रो जीवन चाहिँ फेरि यस्तो चुर्मुखिन्छ, चुर्मुखिन्छ क्या। त्यो नानी झार कस्तो हुन्छ, यस्तो हुन्छ है, हामी त्यहाँ छट्ट छ भने हो कि होइन, त्यो नानी झार चुम्रिन्छ चुम्रिन्छ। हामी पनि मानिसहरूमा आशा गर्ने भए, मानिसहरूमा भरोसा गर्ने, मानिसहरूमा सबै कुरा हामी गर्न थाल्यो भने हाम्रो जीवन पनि फेरि चुम्रिन्छ। यस्तो फलेको जिन्दगी थियो, जीवन थियो। त्यस कारण हामीले चाहिँ हरेक वर्ष परमेश्वरमा आशा र विश्वास चाहिँ हामीले आशा र विश्वासमा हामी हिँड्नुपर्छ। कसरी आशा विश्वासमा हिँड्ने भन्दाखेरि, जस्तै मैले कुनै राम्रो प्रगति गरेँ भने तपाईँले पनि सिक्ने कोसिस गर्ने त्यो कुरालाई, अनि तपाईँलाई अनि कसरी गर्ने रहेछ, के गर्दो रहेछ भन्ने कुरो तपाईँले सिक्ने, अनि यसलाई अझै उत्साह लिने, हौसला लिने अनि अगाडि बढ्ने हो। तर मानिसमा भरोसा नगर्ने। मानिसमा भरोसा गर्दाखेरि हामी धेरैचोटि, मैले पनि धेरै दुःख पाएको छु। के मैले सबै मानिसहरूले मलाई धोका दिएको म भन्दै हिँड्न जाने, सबै मानिसले मलाई के चोर दिएको म भन्दै हिँड्न जाने, मलाई त मान्छेले पागल भन्छ नि त्यो। तर म त्यसलाई बिर्सेर म फेरि परमेश्वरलाई हेर्दै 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 म जाने। त्यस कारण हामीले चाहिँ आशा र विश्वास चाहिँ परमेश्वर मात्रै गर्नुपर्छ। मानिसहरूमा चाहिँ हामीले धेरै ठुलो विश्वास हामीले गर्नु हुँदैन। अनि अर्को कुरा धेरै छैन, अब मत्ती 25को 34देखि 40मा पढिदिनु एकजना। मत्ती 25को 34देखि 40, 25को 34देखि 40, 25को 34देखि 40।
34देखि 40। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, हामी कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र कहिले खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। आमेन।
आमेन। यहाँ येशू ख्रीष्टले चाहिँ के को नमुना दिनुभएको छ भने अरूको सेवा गर्नु भन्ने कुराको नमुना यहाँ दिनुभएको छ। अब धेरैजना विद्वानहरूले चाहिँ यो जेल मिनिस्टर, प्रिजन मिनिस्टर चाहिँ यो खण्डबाट सुरु भएको भनेर पनि भन्ने गर्छन्। येशू ख्रीष्ट चाहिँ जेलमा हुनुहुन्थ्यो र उहाँलाई भेट्नको निम्ति चाहिँ।